आइरहेको त यो?
झोले झ्याम्टे भरौटे आसे पासेलाई मात्रै दिने होइन, कमिसन खाएर कमिसन दिनेलाई मात्रै दिने होइन।
अँ
अनुदान विरोधी मान्छे हेर्नु, अनुदान समानुपातिक वितरण प्रणालीबाट उत्पादनका आधारमा पनि होइन, तपाईँको चाहिँ लगानीको आधारमा दिनुपर्छ भन्ने मान्छे हो म।
अँ हो
किसानले जति लगानी गर्छ कति दिनुपर्ने हो, 1 करोड लगानी गर्छ भने कति लाख दिनुपर्ने हो या कति पर्सेन्ट दिनुपर्ने हो होइन, त्यो किसिमले चाहिँ हरेक व्यक्तिले दिनुपर्छ।
हो अँ
नमस्ते, धेरै धेरै धन्यवाद।
के हो शुभ नाम हजुरको?
म विजय सापकोटा।
हजुर, यो यहाँ के यो त धुवा आइछ हजुरलाई, के हो यो खासमा यो?
यो ह्युमिडिफायर भन्छ यसलाई, आर्द्रता प्रदान गर्ने मेसिन नेपालीमा भन्नुपर्दा होइन।
हजुर, के आगो बाले कि के गरी?
यो यसले पानीलाई कुहिरो बनाएर पठाउने हो। यो खास गरिकन युज केमा हुन्छ भन्दाखेरि च्याउ खेतीमा विशेष गरिकन र तरकारी, हाइटेक तरकारी खेतीहरूमा र रुममा जहाँ चाहिँ डिहाइड्रेसन नहोस् भनेर विदेशतिर चाहिँ म्याक्सिमम् यो युज हुन्छ।
ए हो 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 ए
तर नेपालमा चाहिँ अब अहिले हाइटेक पद्धतिबाट च्याउ खेतीहरू भइरहेको छ। त्यो हाइटेक पद्धतिबाट च्याउ खेती गर्नको लागि कोल्ड च्याम्बरहरूमा राख्न सकिन्छ र नर्मल सेडहरूमा राख्न सकिन्छ।
हो हो
यसले चाहिँ च्याउलाई चाहिने हावामा पानीको मात्रा दिन्छ र च्याउले हावाबाट पानी लिन्छ।
ए
त्यो भएको कारणले यो एउटा मेसिन भयो च्याउको लागि आर्द्रता।
हजुरलाई यो के मेसिन बेच्न राख्नु भयो कि यत्तिकै देखाउन राख्नु भयो कि के हो खासमा यो?
हजुर, यो बेच्न हो दाइ।
यो के अनि कति मूल्य पर्छ त हजुरलाई यो?
यो यसको साइज हुन्छ। यो चाहिँ तपाईँको 8 लिटर प्रति घन्टा पानी यसले यस्तो मोइस्ट गरेर फाल्छ होइन,
हजुर, यसले 8 घन्टासम्म फालिरह्यो।
8 लिटर प्रति घन्टा होइन।
ए 8 लिटर। ए
अनि अब योभन्दा सानो पनि हुन्छ।
हजुर,
यसको चाहिँ अहिले हामीले एमआरपी तपाईँको 1 लाखमा बेचिरहेको छौँ होइन।
ओहो हो हो, मूल्य सुन्दा त हजुरलाई तर्सिनु पर्ने छ त खासमा, होइन?
यो त फेरि मेसिन पर कुनै कुनै सामान अब हजुरले यो भन्नुभयो, यसको 1,65,000मा बेच्नुपर्छ दाइ।
यसो झट्ट हेर्दाखेरि बाफ आइरह हो।
एनपिके
ओहो, के हो यो?
नाप्ने होइन तपाईँको चाहिँ नि
ए भनेपछि किसान बन्न त्यति हतपत सजिलो रहन्छ अहिले।
होइन, त्यो होइन दाइ। किसान भनेको
आधुनिक किसान बन्न।
आधुनिक किसान बन्नको लागि अब यो सबै कुरा चाहिन्छ नै भन्ने छैन, यसका विकल्पहरू हुन्छन्, वैकल्पिक उपायहरू हुन्छ होइन।
हो, यसले हजुरलाई राख्दाखेरि त्यस्तो फाइदाहरू केही पुर्याउँछ त अब किसानलाई?
यसको फाइदा चाहिँ के हो भने च्याउको प्रोडक्टिभिटी बढाउँछ, क्वालिटी बढाउँछ।
हो
नराख्दाखेरि फेरि खेती हुँदैन भन्ने होइन। अहिलेसम्म नेपालमा चाहिँ तपाईँको 20-30 हजार किसानहरू हुनुहुन्छ, उहाँहरूले गरिराख्नु भएको छ।
हो, उत्पादन गरिरहनु भएको छ होइन?
हामीले सिकाइरहेको छौँ। हामी त सकेसम्म भन्छौँ लो टेक मेथडबाट कसरी हुन्छ कस्ट अफ प्रोडक्सन कम गर्ने है, कसरी हुन्छ चाहिँ हामीले ग्रामीण चाहिँ स्रोत साधनलाई प्रयोग मात्रै गरेर हामी धेरै ठुलो हाइफाई गरेर हाम्रो किन नेपाल भनेको यस्तो देश हो, स्वर्ग हो क्या यो।
हो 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 हो
यो स्वर्गमा संसारको सबै खालको हावापानी पाइन्छ, सबै खालको माटो पाइन्छ, सबै खालको भूगोल छ, सबै खालका चाहिँ जडीबुटीहरू छन्, जङ्गल छ होइन, पानी छ, स्रोत साधन सम्पन्न छ, हावा पनि यति राम्रो छ होइन।
हो हो, हावापानी राम्रो छ होइन सब? हो
अहिलेको दुनियाँमा अहिलेसम्म पनि नेपालमा त जलवायु परिवर्तनको त्यस्तो ठुलो प्रभाव छैन।
हो,
त्यो किसिमले हामीले अझ च्याउ चाहिँ तपाईँ स्पेसल अब यो हाम्रो च्याउ हामीले गरिरहेछौँ।
हजुरहरूले नि यसरी उत्पादन गरिरहनु भएको छ? ए कति जति क्षेत्रफलमा चाहिँ यो प्रविधि लाउनु भएको छ?
हाम्रो लगभग अहिले तपाईँको काठमाडौँ ललितपुर भक्तपुरमा 7वटा फर्म छ हाम्रो आफ्नै कम्पनीको।
ए हजुरहरूको मात्रै 7वटा फर्म।
अरू हजुर। अनि अब हामी नेपालभरि हामीले किसानहरूलाई सेवा दिइरहेका छौँ, उत्पादन दिइरहेका छौँ, बिउ दिइरहेका छौँ, प्रविधि दिइरहेका छौँ, प्राविधिकहरू पनि दिइरहेका छौँ।
ओहो, हजुर,
5000 भन्दा बढी किसानहरूसँग जोडिएर हामीले आजको दिनमा काम गरिरहेका छौँ।
यो ठ्याक्कै हजुरलाई अब हामीले यति कुराकानी गऱ्यौँ होइन, यो चाहिँ कसरी चाहिँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ ठ्याक्कै यहाँ कमेन्ट हान्न सक्छन् कि यत्र कुराकानी गऱ्यौँ तर तरिका थाहा भएन भन्ने हुनसक्छ।
हजुर हजुर।
ठ्याक्कै कसरी चाहिँ प्रयोग गर्न सकिन्छ यो?
यो युज गर्न त यो केही गर्नु पर्दैन। यसले भनेको हामीलाई च्याउको घरभित्र तपाईँको चाहिँ नि 70% भन्दा बढी आर्द्रता चाहिन्छ, 95सम्म, 95सम्म।
हजुर, हजुर,
जति बढी आर्द्रता भयो फल्ने बेलामा है, फेरि सुरुमा इन्क्युबेसन पिरियडमा होइन, सुरुमा परेन, फल्ने बेलामा चाहिँ आर्द्रता चाहिन्छ, मोइस्चर ह्युमिडिटी।
हो, ए सुरुमै लाउनु परेन यो? ए हो
त्यसको लागि चाहिँ अब यस्तो मेसिनहरू चाहिँ अब पाइपिङ मेथडबाट पनि बाहिर के अरे मेसिन राखेर भित्र पाइपबाट पनि लान सकियो फर्मभित्र।
हो हो,
हाइटेक फर्ममा त त्यही किसिमले मेकानिजम बनाएकै हुन्छ होइन।
हजुर हजुर, हो।
यो खासै युज गर्न केही समस्या छैन। यसले गर्दा
अनि हजुरलाई यसबाट यो प्रयोग गरेर गरेको उत्पादन बढी पाउनुभयो कि के त, त्यस्तो केही छ?
होइन, यही उत्पादन गरेर नै बढ्ने भन्ने चाहिँ होइन, यो एउटा मेकानिजम हो। यसले चाहिँ उत्पादकत्व केही प्रतिशत वृद्धि गर्छ, यसले क्वालिटीमा चाहिँ इम्प्रुभ गर्छ र चाहिँ
हजुर, यहाँ हामीले माथि देखिरहेका छौँ नि,
यो यसमा फेरि युज नगरिकन फलाएको है त, फेरि
ए यो चाहिँ युज गर्नु भएन यसमा चाहिँ झपक्क फलाएको छ त है।
यसमा युज नगरी फलाएको हो। हामीले लोटेक मेथडबाट सामान्य 15,000को टनेलमा चाहिँ 400वटा बल अट्छ है, 400वटा बल 15,000को टनेल।
हजुर, ए
एक बल बनाउनलाई हामीलाई अहिले काठमाडौँमा 170 रुपियाँ बल, म्याक्सिमम् राख्नु 200 रुपियाँ बल।
हो हो
200 रुपियाँ बलले तपाईँको चाहिँ नि 4 दुना 8 80,000 रुपियाँ र तपाईँको 15-20 हजारको टनेल भनेको 1 लाखमा हामीले चाहिँ एउटा टनेलबाट तपाईँको चाहिँ नि अब म्याक्सिमम् हामीले 4 किलो फलाउन सकिन्छ, एभरेजमा हामी 3 किलो भन्छौँ होइन।
हजुर।
4 त्यहाँ 1200 किलो च्याउ हामीले एउटा टनेलबाट फलाउन सकिन्छ जम्मा 2 महिनामा,
एउटा टनेलबाट कतिवटा चाहिँ हजुरलाई यो उसबाट
एउटा टनेलमा 400वटा बलमा होइन।
400वटा बल्बमा चाहिँ हजुरलाई
यो फेरि हिमाल पहाड तराई जस्तो सुकै ठाउँमा जतिसुकै गर्मी हुने ठाउँमा पनि
यो त हजुरलाई 3 गुणा कि कति गुणा फाइदा हुन्छ अरे नि यो च्याउमा भन्छन् नि, के हो खासमा सत्यता?
आफैले बेच्यो भने 3 गुणा चाहिँ होइन, डबल चाहिँ फाइदा हुन्छ।
ए ए डबल।
अब आफैले बेचेन, अब कोही होलसेलरलाई दियो भने त अब त्यो तपाईँको चाहिँ नि हेर्नु नेपालमा मेकानिजम छैन, लामो चाहिँ तपाईँको चेन छ, तपाईँको यो बिक्री वितरणको चेन लामो छ।
ओहो ओहो
अनि 10-10 रुपियाँ राख्यो भने पनि तपाईँको अहिले हामीले बेच्दाखेरि पनि बजारसम्म पुग्दाखेरि 3टा 4टा स्टेप पार गरेर जानुपर्छ।
ओहो
त्यो हाम्रा कतिपय बाध्यताहरू पनि छन्, कतिपय चाहिँ अब त्यो संस्थाको एउटा वातावरण पनि हो होइन, त्यो बिग्रिन्छ।
हो हो, पुर्याउन सकेन भने बिग्रिन्छ होइन।
अनि
हजुरलाई यसको त सुकाएर नि बनाउने रहेछन् अहिले त, नयाँ नयाँ तरिका आइसक्यो।
सुकाउने मेसिनहरू पनि छ। हामीले यो च्याउको चाहिँ एउटा हाम्रो यो महासागरै हो, हामीले च्याउको बिउ उत्पादन गर्ने ल्याबलाई सहित हामीले चाहिँ नि मेसिन उपकरण र प्रविधि दिइरहेका छौँ होइन।
हो, ए सुकाउने मेसिनै छ यहाँ।
मेसिन पनि छ, सुकाउने मेसिनहरू, हामी ठुल्ठुलो मेसिनहरू पनि छ।
ओ हेरौँ त, सरसर्ती हेरौँ त।
यो सुकाउने मेसिन भयो, यसमा यो ड्राई गर्न सकिन्छ होइन।
ए हजुर,
इन्क्युबेटरहरू, यो कल्चरहरू बनाउने च्याउको बिउ बनाउनलाई होइन। यो भट्टीहरूमा प्रयोग हुने यो चाहिँ ब्लोर भन्छ यसलाई, यो ह्युमिडिफायर भइहाल्यो, यो सानो मिनी स्प्रेहरू भइहाल्यो होइन।
ओहो,
हजुरहरूलाई अब यो चाहिँ नि यो चिप कटर
यो हामी सुकाउनेमा चाहिँ जाउँ अहिले तत्काल होइन।
तत्काल
यसको चाहिँ ठ्याक्कै मूल्य कति छ भनिदिनुहोस् त।
यसको ठ्याक्कै अहिले हामीले 30,000मा बेचिरहेका छौँ।
30,000। 30,000मा किसानले चाहिँ 30,000मा किनेर हजुरलाई कुनै बेला उत्पादन धेरै भयो
हजुर। तर अब यो उत्पादन धेरै भयो, धेरै उत्पादन गर्ने किसानको लागि चाहिँ उपयुक्त हुन्न। यो चाहिँ जस्तो ड्राई गरेर विदेशतिर पठाउँछु या चाहिँ तपाईँको ड्राई गरेर बेच्छु भन्दाखेरि उहाँहरूले प्रयोग गर्न सकिन्छ।
ए ए
यो
यसमा अरू तरकारीहरू नि गर्न मिल्छ होला नि त, च्याउ मात्रै भन्ने हुँदैन।
सबै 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 तरकारी फलफुलदेखि लिएर माछा मासु के के ड्राई गर्ने हो सबै ड्राई गर्न सकिन्छ।
ए हो हो हजुर,
यो फुड ड्रायर हो। अनि यस्तो मिनी ड्रायरहरू पनि छ हामीसँग होइन। यो च्याउको बिउ उत्पादन गर्न प्रयोग हुने चाहिँ कटन प्लग भन्छ यसलाई होइन, फिल्टर प्लग अहिले म तपाईँलाई देखाउँला।
ए
यो अटोक्लेभहरू हो, यसमा प्रयोग हुने ग्यास किटहरू भयो, यो फर्ममा स्प्रे गर्ने स्प्रे गन भयो होइन।
हो हो
यो टेपदेखि लिएर अब यो अरू यो चाहिँ नि मैन भनेको सिताके च्याउको बिउ हालिसकेपछि तपाईँको टाल्ने मैनहरू भयो, यो चाहिँ भुसुना ट्र्याप, यो मच्छरहरू ट्र्याप गर्ने लाइट ट्र्यापहरू भयो होइन।
हजुर।
अनि तपाईँको चाहिँ नि यो पिएच मिटरहरूदेखि लिएर हामीसँग एबिसिडी यो चाहिँ ल्याबका सामानहरू।
ए हजुरहरू आफै किसान पनि यसरी चाहिँ व्यवसाय नै गरिरहनु भएको रहेछ प्रविधिहरूको।
हामी आफै पनि किसान हो र हामी आफै पनि किसानलाई प्रविधि हस्तान्तरण गर्छौँ होइन।
हो,
हजुर,
यो के हो यो?
यो त घाँस तास्ने छिल्ने दाइ यता यता गरिदिनु है। अनि अब हजुरहरूलाई किसानलाई चाहिनेको लागि
यता यता
किसानहरूलाई चाहिने सम्पूर्ण चाहिँ च्याउको विशेष गरिकन च्याउको बिउको ल्याबको लागि चाहिने अब यो जस्तो यहाँले देख्न सक्नुहुन्छ हाइग्रोमिटर, यसले ह्युमिडिटी कति छ बाहिरको, टेम्परेचर कति छ इन्डोर आउटडोर दुइटै यसले चाहिँ तपाईँ यता चाहिँ यसले नाप्छ।
हो, ए हो हो, एकचोटि यता देखाइदिनुहोस् त हजुरले।
यो
ए यसले चाहिँ टेम्परेचरहरू के छ कसो छ होइन।
यो डिजिटल हाइग्रोमिटर भन्छ यसलाई होइन।
हो हो हो
अब यस्तै गरिकन अब ल्याबका लागि चाहिने धेरै सामानहरू त तपाईँहरू चिन्नुहुन्न, तर अब यो पाराफिल्म टेप भनेको जस्तो कल्चरहरू बनाउनको लागि हामीले यो सिल गर्नलाई प्रयोग हुन्छ होइन।
हो हो, यो किसानहरूलाई आवश्यक चिजहरू हो नि त, च्याउ किसानलाई।
त्यस्तै गरी यो किसान भन्दा पनि यो माइक्रोबायोलोजी ल्याब या तपाईँको चाहिँ मसरुम सिड ल्याबहरूको लागि यो कतिपय किसानको सामानहरूको चाहिँ च्याउको जस्तो यो यहाँले देख्न सक्नुहुन्छ यो धुवाँ निकाल्ने मेसिन है।
ए हजुर,
यो धुवाँ निकाल्ने मेसिनले चाहिँ तपाईँको के गर्छ भन्दाखेरि भुसुनाहरू वैकल्पिक यो विषादीहरू प्रयोग गर्नु पर्दैन होइन, भुसुना भगाउन सकिन्छ।
हो हो, मेन त च्याउलाई त भुसुनाले दुःख दिने हो होइन।
भुसुनाले म्याक्सिमम् दुःख दिन्छ, त्यसको लागि येलो ट्र्यापहरू छ हामीसँग हेर्नु है, येलो ट्र्यापहरू छ, त्यो येलो ट्र्यापहरू राख्न सकिन्छ।
हजुर,
सुरुदेखि नै येलो ट्र्याप राख्नु भने त्यसको चाहिँ तपाईँको जनसङ्ख्या वृद्धि हुन पाउँदैन, त्यसपछि त्यहाँ कन्ट्रोल हुन्छ होइन।
हजुरहरूले चाहिँ अब यसरी गरिरहनु भएको छ नि, च्याउमा चाहिँ कतिको विषादी रासायनिक मलहरू त्यस्तो केही हाल्नुपर्छ च्याउमा?
च्याउ हेर्नुहोस्, अब च्याउमा तपाईँको चाहिँ नि सुरुमा तपाईँको रुमहरू या टनेलहरू घरहरू त्यसलाई भन्छ तपाईँको चाहिँ सेनिटाइजेसन गर्नलाई केमिकलहरू युज हुन्छ। त्यस पछाडि च्याउ आफैमा केमिकल मन नपराउने, केमिकल प्रतिरोधी क्षमता नभएको चाहिँ एउटा चिज हो, जसलाई तपाईँ अलिकति मात्रै कुनै केमिकल लगेर त्यहाँ छोडिदिनु मात्रै भयो भने च्याउ कुब्रिन्छ र त्यसको टुसा सबै मर्छ।
हो,
तपाईँले बजारमा काहीँ त्यस्तो देख्नुभयो च्याउ खुम्चेको च्याउ आज पत्ता च्याउ भने त्यो च्याउमा पक्कै पनि विषादी हालेको छ या केमिकल हालेको छ भन्ने तपाईँको चाहिँ नि सङ्केत हो त्यो होइन।
ए हो, बुझ्नु पर्यो।
त्यस्तो नखानुहोस्, फ्रेस च्याउ होइन, धेरै बुढो च्याउ पनि खाने होइन, धेरै कलिलो च्याउ पनि, कलिलो च्याउ त मिठो हुन्छ किसानले बेच्दैनन् होइन, तर त्यो बेबी मसरुम भनेर अब हामीले मार्केटमा ल्याइरहेका छौँ। अब त्यसलाई ड्राई गरेर पनि बेच्न सकिन्छ। तर च्याउमा चाहिँ कस्तो भन्दाखेरि च्याउ आफैमा पनि विषादीहरू प्रयोग गर्यो भने त्यसको उत्पादकत्व वात्तै घट्छ के। यो साइन्टिफिक कुरा गरिरहेको छु तपाईँलाई होइन।
तर कतिपय किसानले चाहिँ नबुझेर गरिरहेका छन् होइन।
त्यो नबुझेर कोही कोही कसैले चाहिँ गलत प्रयोगहरू भयो भने त्यो अलग हो, तर प्रयोग हुने बित्तिकै त्यो ऊ आफै परेसान हुन्छ कि त्यो च्याउै टिप्न पाउँदैन उसले, सबै डढ्छ, सबै मर्छ, सबै कुहिन्छ। विषादीहरू तपाईँ केमिकलहरू केही पनि हाल्नु भने सबै कुहिन्छ होइन। कुनै फर्ममा गएर तपाईँले सोध्नु होला, बुझ्नु होला, कुनै एउटा केमिकल उसले विषादी हाल्यो भने तपाईँको सबै च्याउ मर्छ। त्यो भएर अब सुरुमा इन्क्युबेसन पिरियडमा तपाईँको चाहिँ नि नर्मल किसिमका केमिकलहरू प्रयोग हुन्छ, तर पछि अहिलेसम्म नेपालमा सबै बजारहरूमा तपाईँको चाहिँ नि उनीहरूले स्याम्पल टेस्ट गर्छ, आजसम्म च्याउमा विषादी भेटिएको छैन।
छैन छैन,
अब कुनै कुनै अब चाहिँ मिडिया पत्र पत्रिकाहरूमा चाहिँ त्यस्तो कुराहरू आयो होला, कसैले भन्यो होला अन्दाजको भरमा होइन।
आउँछ होइन। वरपर कसैले छिमेकले हाल्यो भने नि हजुरलाई
अब हो, अहिलेको सबभन्दा ठुलो समस्या भनेको चाहिँ फेरि विषादी पनि हो। किन आज हामी दिँदैनन् चाहिँ क्रोनिक डिजिजहरू, क्यान्सरदेखि लिएर मुटुको समस्यादेखि लिएर सुगरदेखि लिएर प्रेसरदेखि लिएर बातदेखि लिएर युरिक एसिडदेखि लिएर आँखाको समस्या, यावत समस्याहरू चाहिँ तपाईँको अहिले विषादीका केमिकलका कारणले होइन, पल्युसनका कारणले भइरहेको छ।
कि यो चाहिँ किसानले नबुझेर हाल्यो कि बुझेर नि हाल्यो कि राज्यले हो?
नबुझेर होइन, यो किसानलाई दोष दिन मिल्दैन। किसान राज्यको कमजोरीका कारणले गर्दाखेरि किसान र पढे लेखेका जो चाहिँ सक्षम छौँ भन्ने मान्छेहरू चाहिँ देशमै नबस्ने र देशमै केही पढेका कृषि पढेका त सकेसम्म विदेश जानै नसके यहाँ देशमा कर्मचारी भएर होइन घुसकाएर बस्ने भन्ने मात्रै, पढेकालाई पनि थाहा छैन प्र्याक्टिकली।
पढेकालाई नि कतिपय थाहा नै छैन भन्ने चाहिँ कमेन्ट आइरहेको छ।
किन संसारमा सबभन्दा ठुलो ज्ञान भनेको अनुभव हो है। अब फेरि दुईटै कुरा, अनुभव र चाहिँ तपाईँको ज्ञान दुईवटा कुरा मिस्यो भने त फेरि त्यसले त बवाल काम गर्छ नि त।
ज्ञानी चाहियो।
त त्यो कुरा भएन क्या। यता किसान छ कमजोर वर्गबाट आएको छ, तर आजको दिनमा चाहिँ त्यो चेन्ज भइरहेछ प्याटर्न। किन माथिबाट पनि मान्छेहरू आइरहेछ, तलबाट पनि आइरहेछ, भनेपछि त्यहाँ संयोजन हुने ठाउँ त छ नि त। त्यहाँनिरबाट एउटा छुट्टै एउटा इनोभेसन आइरहेको छ होइन। तर अब अहिलेको कन्डिसन पनि
राज्यले हजुरलाई फेरि विषादी रासायनिक मलमा चाहिँ भयङ्कर अनुदानहरू के के दिइरहेछ नि त फेरि।
हेर्नु, राज्यले विषादी चाहिँ टनका टन विषादी हालेको चाहिँ तरकारी नल्याउ भन्न सक्दैन सरकारले भारतबाट। आज चाहिँ किसानले विषादी हाल्यो भनेर के बवन्डर गर्नुपर्छ? विषादीमा
डुबेर होइन।
चोबेर ल्याउँछन् तपाईँको चाहिँ नि इन्डियाबाट होइन।
उहाँहरूले चाहिँ खानुहुन्छ कि खानुहुन्न होला खासमा त्यो चाहिँ, कि उहाँहरूलाई छुट्टै
उहाँहरूले त कहाँ चाहिँ युरोप अमेरिकातिरबाट अर्ग्यानिक कहाँ कहाँ ब्रान्डेड चिजहरू खानुहुन्छ नि होइन।
पानी त हजुरलाई कहाँबाट होइन? हो
उहाँलाई त के मतलबै छैन नि, उहाँसँग त अब उहाँहरूसँग त अथाह पैसा होला, तर आम नागरिकहरू त यो समस्याबाट, यो पीडाबाट यो कसले सुन्ने, यसको विकल्पहरू रोकिरहेका समाधानका विकल्पहरू कसले दिने? यो राज्यले दिने होला नि त।
हजुरहरूले यसरी चाहिँ अर्ग्यानिक उत्पादन हो
राज्यका निकमकारी निकायहरू जति पनि छन् नि, अनुसन्धान केन्द्र भन्ने नामका अनुसन्धानकारी धन्धुकारीहरू होइन, तिनीहरूले के गरेर बसिरहेका छन्?
हो हो
ती कर्मचारी टेक्निसियन भन्नेहरू कहाँ छन्?
हो तपाईँहरूका नि आउलान् नि त कहिलेकाहीँ प्राविधिकहरू आउँदैनन्?
तिनीहरूलाई म कहाँ आउँछन् अहिलेसम्म? म 13 वर्ष भयो दाइ, 13 वर्ष भयो, आज 5000 किसानलाई मैले सेवा सुविधा दिइरहेको छु, तर के छ भनेर एउटा सरकारको कुनै एउटा सरकारको कुनै निकाय होइन आयो भने झुकिएर आयो होला, त्यो साथीको नाताले आयो क्या, अनुगमनका किसिमले, समन्वयका किसिमले होइन, उनीहरूको यो आएको छैन।
तपाईँको फिल्डमा प्राविधिक आएनन् सरकारको? ओहो, ए माटो चेक गर्न आएनन् हजुरकोमा?
हेर्नु, अनुदान विरोधी मान्छे हेर्नु, अनुदान समानुपातिक वितरण प्रणालीबाट उत्पादनका आधारमा पनि होइन, तपाईँको चाहिँ लगानीको आधारमा दिनुपर्छ भन्ने मान्छे हो म।
अनुदान कति हात पार्नुभयो त ठ्याक्कै भनिदिनुहोस् त।
किसानले जति लगानी गर्छ कति दिनुपर्ने हो, 1 करोड लगानी गर्छ भने कति लाख दिनुपर्ने हो या कति पर्सेन्ट दिनुपर्ने हो होइन, त्यो किसिमले चाहिँ हरेक व्यक्तिले दिनुपर्छ।
अनि राज्यको त खर्बौँ अनुदान चाहिँ गइरहेछ त, कसले पाइरहेछ त यो?
जसले झ्याम्टे भरौटे आसै पासैलाई मात्रै दिने होइन, कमिसन खाएर कमिसन दिनेलाई मात्रै दिने होइन, सम्पूर्ण नागरिक। यदि हामी समतामूलक समाजको कल्पना गर्छौँ भने, हामी समानताका कुरा गर्छौँ भने, हामी चाहिँ त अहिले के भन्दैछौँ भन्दाखेरि अब कम्युनिजमको कुरा गरिरहेका छौँ, समाजवादका कुरा गरिरहेका छौँ, एउटालाई दिने एउटालाई नदिने, त्यो विभेद होइन। विभेद कसले गरिरहेछ? राज्यले गरिरहेको छैन हो।
छ छ
राज्यलाई त आज हामी चुनौती दिन चाहन्छौँ, राज्यले आफै विभेद गरिरहेको छ, राज्यले आफै भ्रष्टाचार गरिरहेको छ, राज्यले आफै व्यतिथि विसङ्गति गरिरहेको छ, राज्यले आफै नागरिक आतङ्क गरिरहेको छ, राज्यले आफै नागरिकलाई तपाईँको अपराधी बनाइरहेको छ र उसले चाहिँ तँलाई पख कुनै दिन तँलाई म चाहिँ नि जेलमा थुन्छु भनेर ऊ हुङ्कार गरिरहेको छ।
तपाईँले यसरी बोलिरहँदा त अहिले फेरि ठ्याक्कै लाएर गाह्रो पर्ने छ नि त फेरि हजुरलाई नियम कानुन के के आइरहेछ।
गाह्रो किन पर्छ दाइ? एक दिन मर्ने हो, एक दिन मर्ने हो, सत्य बोलेर मर्नुपर्छ भने मर्ने हो दाइ।
तपाईँ त निडर किसान जस्तो चाहिँ देखेँ त मैले झट्टै हेर्दा।
एक दिन मर्ने हो दाइ, सत्य बोलेर मर्नुपर्छ भने यदि यो देशमा लडेर मर्ने हो, त्यसको लागि किसानको हक र हितको लागि यदि लड्नुपर्छ भने लडेर मर्ने हो।
अहिले हजुरले 5000को कुरो गर्नुभएको थियो नि, के हो त्यो 5000 भनेको चाहिँ।
तर हामीले आजको दिनमा च्याउ खेती नेपालमा विस्तार, म 13 वर्ष भयो दाइ च्याउ खेतीमा लागेको, लड्दै उठ्दै लड्दै उठ्दै विभिन्न कालखण्डहरू पार गर्दै आज म यो ठाउँसम्म आइपुगेँ। आज करोडौँको कम्पनी खोलेको छु, मैले काम गरेको छु, एकैचोटि भए होइन, कसैले गर्दा होइन, कसैको अनुदान कसैको बाउको बिर्ताले गरे होइन, मेरो आफ्नै परिश्रम मेहनत रात दिन नभनिकन होइन, खाइ नखाइ भोक प्यास मेटेर आज मैले एउटा साम्राज्य खडा गरेको छु। त्यो मेरो लागि मात्रै होइन, यो देशमा आज मैले के गरिरहेको छु भन्दाखेरि सरल तरिकाले च्याउ खेती कसरी गर्न सकिन्छ, गाउँको किसानले कसरी गर्न सक्छ, गाउँका स्रोत साधनहरू, कच्चा पदार्थहरू, खोया खोस्टा, छ्वाली, पराल, काठ, दाउरा, मललाई कसरी सदुपयोग गर्न सकिन्छ, त्यहीँबाट कसरी चाहिँ तपाईँको बहुमूल्य च्याउहरू उत्पादन गर्न सकिन्छ भनेर हामीले काम गरिरहेका छौँ होइन।
ट्रेनिङहरू पनि दिनुहुन्छ?
ट्रेनिङहरू हामी निःशुल्क ट्रेनिङ, जहाँ तपाईँ सिक्न चाहनुहुन्छ त्यो ठाउँको ती नजिकका पुराना किसानहरूसँग तपाईँलाई चाहिँ जुटाएर तपाईँलाई चाहिँ त्यहाँ खाना बस्नको पनि निःशुल्क सुविधा दिलाएर हामी चाहिँ त्यहाँ गएर तपाईँ सिक्नुहोस् भनेर हामीले त्यहाँ पठाइदिन्छौँ।
ए
यदि तपाईँ यहीँ आउन चाहनुहुन्छ भने
यो त राज्यले गर्नुपर्ने काम चाहिँ तपाईँले चाहिँ गरिरहनु भएको रहेछ, के हो त्यो?
राज्यले त केही पनि गरेको छैन दाइ। आज पनि म भन्छु, आज चाहिँ पार्टीका मान्छेहरू, झोले झ्याम्टे भरौटेहरू होइन, मन्त्री प्रधानमन्त्री बनाउँदाहरू चाहिँ एमाले माओवादी काङ्ग्रेसहरू कहाँ कुन दुलोमा के कुन कमिसनका कुरा गरिरहेका छन् सोध्नुहोस् न हामीलाई, कहाँ कहाँ भ्रष्टाचार भइरहेको छ सोध्नुहोस् न होइन, कसरी।
तर फेरि हजुरलाई गाउँघरमा हजुरलाई झट्ट मैले देख्छु कि त्यही मान्छेहरू किसान छन् बिचरा, अब भनौँ न केही मूल्य पाएको छैनन्, तैपनि हजुरलाई पार्टी भनेर हिँडिरहेका छन् त हजुरलाई चाहिँ अलिकति तनाव किन भयो त अनि?
हजुर हो, यो समस्या यहाँ छ। उनीहरूले राजनीतिक सिन्डिकेट यसरी खडा गरेका छन् कि नागरिकले नागरिकको जुन मौलिक हक र अधिकारहरू हुन्छन्, ती मौलिक हक र अधिकारहरू, सेवा सुविधाहरू राजनीतिक पार्टी या विधिबाट भन्दा पनि व्यक्ति प्रधान, पार्टी प्रधान भएर उनीहरूको चाहिँ च्यानलबाट नगइकन एउटा नागरिकता बन्दैन दाइ। एउटा लाइसेन्स बनाउनलाई 5 वर्ष लाग्छ दाइ। अनि यो देशमा मान्छे, यो युवाले के गर्न चाहिँ चाहन्छ भने एउटा कम्पनी खोल्नु पर्यो भने 5,000 तपाईँको चाहिँ राज्यलाई ट्याक्स तिर्नुपर्छ भने 25,000 रुपियाँ चाहिँ कर्मचारीलाई र कसैलाई चाहिँ घुस खुवाउनुपर्छ होइन।
मिलाउनु पर्यो।
ठुला ठुला प्रोजेक्टहरूमा हेर्नुहोस्, अरबौँ पैसा चाहिँ तपाईँको स्विच ब्याङ्कमा थुप्रिसक्यो, कसको पैसा हो छानबिन गरौँ चाहिँ यति उम्नी हाउडा लाउडादेखि लिएर चाहिँ तपाईँको चाहिँ व्हाइट बडीसम्म कसले खायो त्यसको छानबिन गरौँ आजको दिनमा होइन।
सबै सुतेखान्, सबै सुतेखान् हेर्नु त, अरे कसरी कसले गर्ने?
तपाईँको चाहिँ नि हेर्नुहोस्, अरबौँ अरब लुटेका छन् यिनीहरूले र त्यो पैसा फेरि पनि चुनाव कसरी जित्न सकिन्छ भनेर फेरि त्यही भोट किन्नका लागि र सिन्डिकेट खडा गर्नका लागि आज अख्तियार पार्टीको, पुलिस पार्टीको, न्यायालय पार्टीको होइन, तपाईँको राष्ट्र ब्याङ्क पार्टीको होइन, किसानलाई पनि चाहिँ एमाले माओवादी काङ्ग्रेस बनाएर फुटाएको छ र किसानलाई पनि एकजुट हुन दिएको छैन।
किसान नै पार्टीको किन होला नभए चाहिँ एकजुट हो।
किसानलाई एकजुट हुन नदिनुको कारण के हो भन्दाखेरि भोलिका दिनमा किसान त आज पीडित छ, उत्पीडित वर्ग हो। किसान कृषि पेसा आफैमा चुनौतीपूर्ण पेसा हो, कृषि पेसा आफैमा धराशायी छ, तर पनि कृषि
तर सबभन्दा ठुलो किसान हो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
सबभन्दा ठुलो किसान हो।
यो संसारमा डक्टर, पाइलट, इन्जिनियर जे छन् नि हो।
म पनि आज भन्छु, गर्वका साथ भन्छु, धेरै अवसरहरू त्याग गरेर आज हामी कृषिलाई नै केही गर्नुपर्छ भनेर निरन्तर अनवरत कोही पनि पासपोर्ट दाइ, पासपोर्ट विदेश जानलाई बनाइयो होला, कुनै आजसम्म गएको छैन दाइ, जानु पनि नपरोस् होइन, जानु परोस् तर सिक्नका लागि जानु परोस् होइन, उनीहरूका देशमा गएर केही प्रविधिहरू, सिपहरू, त्यहाँका बजारहरू हेर्नका लागि, अनुभव गर्नका लागि जानु परोस्।
तपाईँले पासपोर्ट बनाउनु भएन? जानुभयो भएन? किन जानु मन लागेन? होइन, लाइन छ नि त हजुरलाई।
तर यहाँका देश, यहाँका युवाहरू चाहिँ तपाईँको दिनदिनै
तपाईँलाई यही देशमा गर्ने हुटुटी छ होइन त भित्रैदेखि?
यो देशमा गर्नुपर्छ जसरी पनि। यो देश हाम्रो घर हो, डेरा होइन दाइ। डेरा पो आज चाहिँ मन मिलेन भोलि छोडेर जाने, तर यो देश यो घर हो। यो देशमा मेरो संस्कृति छ, यो संस्कार छ, यो देशमा धर्म छ, यो देशमा जन्मेको मेरो मातृभूमि हो। यहाँ त मेरो चाहिँ जन्म जन्मान्तरदेखिको चाहिँ नाता छ दाइ। हामी ऋषिमुनिका सन्तान हौँ, वर्षौँदेखि तपस्या गरेर तपस्थलीमा बसेका छौँ हामी। यो इनर्जी आज संसारका कुनै पनि चाहिँ देशमा सङ्कट आइलाग्दाखेरि, नेपालमा यत्रो बवन्डर भइराख्दाखेरि पनि, राष्ट्रहरूले तपाईँ देशलाई खोक्रो बनाइरहँदा पनि देश कसरी चलिरहेको छ भने पशुपतिनाथको कृपाले चलिरहेको छ नि दाइ होइन।
चलिरहेको। राइट।
त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु होइन, आउट अफ ट्र्याकमा नजाउँ, तर जे भए पनि यो देशमा हामीले हाम्रा हक र अधिकारका लागि सत्य बोल्नु पर्दाखेरि होइन,
हो, तपाईँ जस्तो युवा चाहिँ यो देशमा रहनलाई ठ्याक्कै तिनवटा पोइन्ट भनिदिनुहोस् त, के के गर्नुपर्छ राज्यले?
राज्यले अहिले तत्कालै राज्यले केही पनि गर्दैन दाइ। राज्यले भनेको तपाईँलाई लुट्ने हो, तपाईँलाई कुट्ने हो, तपाईँलाई धुत्ने हो। त्यहाँभन्दा बाँकी सकेसम्म राज्यले तपाईँलाई यो देशबाट युवाहरूलाई चाहिँ यो देशबाट
होइन, यदि हाम्रो चाहिँ सक्षम राज्य थियो भने के के गर्नुपर्छ होला?
सक्षम राज्य सबै गरिदिइहाल्छ नि, सबै सिस्टम हुन्छ नि। हेर्नु न युरोप अमेरिकामा कसरी मान्छेले त्यहाँ केही एउटा सामान्य यहाँबाट नेपालबाट गयो भने मान्छे रातारात धनी हुन्छ यार, होइन?
हो, भाँडै हानेर हजुरलाई लाखौँ कमाइरहेको हुन्छन्, घर बनाइरहेको हुन्छन् होइन?
भाँडै हानेर लाखौँ कमाइरहेको छ, होइन? केही टेन्सन छैन।
हो
यहाँ त हेर्नु राज्यले नै अपराधी बनाउँछ नागरिकलाई र राज्यले नै नागरिकलाई तर्सित बनाउँछ र तँलाई थुन्छु चुप्लाक, तैँले मेरो विरुद्ध बोलिस् भने तेरो चाहिँ पत्ता बनाइन्छ भन्छ, होइन? युरोप अमेरिका कोरिया जापान जस्ता देशहरूमा सहज तरिकाले जाने वातावरण हुने हो भने यो देशमा नि कोही युवा रहँदैन, कोही युवा रहँदैन। किन रहने? त्यो कारणले गर्दाखेरि अब के हो भन्दाखेरि अब हामीले अरूलाई दोष लाउने भन्दा पनि हो समस्या छ, चुनौतीहरू छन्, होइन?
आफै
जहाँ समस्या, जहाँ इच्छा छ त्यहाँ, जहाँ समस्या छ त्यहाँ समाधान पनि छ, जहाँ इच्छा छ त्यहाँ उपाय पनि छ, होइन?
हो
राज्यसँग डराएर कायर भएर हिँड्ने होइन, ती भ्रष्टहरूसँग डराएर कायर भएर हिँड्ने होइन। एकजुट हुनु पऱ्यो नि त। आज हामी एमाले माओवादी काङ्ग्रेस राप्रपा रासोपा भनेर फुटिरहेछौँ, किन फुट्ने? हामी नेपाली हो, हाम्रो देश नेपाल। त्यही भएर उसले बनाइदिएको छैन क्या, मैले बनाउनु पर्छ। यो देश मेरो हो, यो देश।
हो। किसानमा यतिको चेतना हुनुपर्छ होइन त?
हजुर भाइ,
किसानमा हजुरलाई चुपो लाग्ने हो हो भन्ने हेर्नु न, अनुदान अर्काले पड्काइरहेको हुन्छ, हेर्ने बस्ने त्यो मात्रै भएर भएन।
अनुदान त तपाईँको अधिकार हो। तपाईँको अधिकार यदि राज्यले समानुपातिक ढङ्गबाट दिँदैन भने विद्रोह गर्नुहोस्। विद्रोह गर्दा तपाईँलाई डर लाग्छ भने सङ्गठित हुनुहोस्।
कहाँ गर्ने भित्र, कहाँ गर्ने?
एमाले माओवादी काङ्ग्रेस भनेर झोले भएर नहिँड्नुहोस्, होइन? झोले भएर हजुर हजुर के वडा अध्यक्ष देला कि चाहिँ एउटा सदस्य बनाइदेला कि पार्टीको चाहिँ यसो पालिकातिर यसो घुसाइदेला कि नागरिकता बनाइदेला कि भनेर होइन। गर्वको साथ म यो देशको नागरिक हो, म यो देश बनाउनको लागि आएको हो, यो देश मेरो घर हो, यो घरलाई सुन्दर बनाउने मेरो अधिकार हो, मेरो कर्तव्य हो भनेर लाग्नु पर्यो।
ठ्याक्कै अन्तिममा भनिदिनुहोस्, हजुरले चाहिँ कतिजनालाई रोजगारी दिनुभएको छ?
अहिले ठ्याक्कै हामीले प्रत्यक्ष रूपमा 300 जनालाई रोजगारी दिएका छौँ, होइन?
300।
हाम्रो फर्म छ, 7वटा भन्दा बढी फर्म छ काठमाडौँकै, ललितपुर, काठमाडौँ, भक्तपुरमा। अप्रत्यक्ष रूपमा त अब हामीले धेरै काम गरिरहेका छौँ। मैले मात्रै होइन, मेरो टिम छ, होइन?
300।
म त एउटा अमुक पात्र मात्रै हुँ, होइन? तर मलाई साथ सहयोग गर्ने जतिजना हुनुहुन्छ, जति किसानहरू हुनुहुन्छ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, होइन? र अब हामी अहिले च्याउ उत्पादक किसान सङ्घ छ, जसले च्याउको चाहिँ नेतृत्व गरेर च्याउका हक र हितका, किसानका हक र हितका लागि आवाजहरू उठाइरहेका छौँ। हामी त्यसमा सङ्गठित भएर लागिरहेका छौँ। भले यति हो मेरो चाहना। कोही
हजुरलाई कोहीले चाहिँ अब कोही किसानले चाहिँ च्याउ खेती गर्न चाहनुभयो होइन, म चाहिँ चाहन्छु तर केही बुझेको छैन, केही आइडिया छैन भन्यो भने हजुरलाई सम्झिँदा हुन्छ?
हजुर हजुर एकदम मजाले सम्झिँदा हुन्छ।
कसरी कन्ट्याक्ट नम्बरहरू केही छोड्न सक्नुहुन्छ?
मेरो कन्ट्याक्ट नम्बर 9841073737 7। हजुरले जतिखेर पनि फोन गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ। र हाम्रो अहिले हेड अफिस इमाडोल ललितपुरमा छ, तपाईँ जतिखेर पनि आउन सक्नुहुन्छ।
हजुर।
हाम्रो बिहान 7 बजेदेखि बेलुका 9 बजीसम्म अफिस खुल्ले हुन्छ। हाम्रा साथीहरू हुनुहुन्छ, तपाईँलाई निःशुल्क परामर्श, निःशुल्क तालिम, व्यावसायिक रूपमा फेरि हामी त्यो चाहिँ झारो टार्ने होइन, हावा तालको सैद्धान्तिक त्यो चाहिँ भनौँ न कामै नहुने त्यो आइएनजिओ एनजिओहरूले दिने या भनौँ न सरकारी कार्यालयहरूले दिने जस्तो त्यो चाहिँ हावा तालिम दिनु।
फिल्डमै गएर
हामी तालिम दिइसके पछाडि तपाईँलाई व्यावसायिक बनाउने हो, होइन?
व्यावसायिक बनाउने किसान आफूमा हुनु पर्यो क्षमता।
तर तपाईँमा उर्वर चाहिँ क्षमता चाहिँ हुनु पर्यो, उर्वर क्षमता, जोस जाँगर, इमान्दारिता हुनु पर्यो। अहिले नेपालीहरूमा खड्किँदै गएको भनेको जोस जाँगर, इमान्दारिता, नेगेटिभिटी फैलियो के, इमान्दारिता छैन, जोस जाँगर छैन, होइन, हुँदैन, सकिँदैन, सम्भव छैन मात्रै भनेर हुन्छ। समस्या त छ नि, समस्या तपाईँको लाइफमा छ, समस्या मेरो लाइफमा छ, समस्या देशको लाइफमा छ।
यसको बजारको समस्या के छ? बजारको समस्या के पाउनु भएको छ हजुर?
बजार त अहिलेसम्म हामीले च्याउ उत्पादन गरेर पुर्याउनै सकेका छैन हो। कहिलेकाहीँ तपाईँको चाहिँ अप एन्ड डाउन हुने कुरा अलग कुरा हो, मौसमले कहिलेकाहीँ फेरबदल हुने कुरा अलग कुरा हो। तर च्याउ आजको दिनमा पनि विदेशबाट हामीलाई डिमान्डहरू आइरहेको छ कि तपाईँको फ्रेस च्याउ है कति पठाउन सक्छस् भन्दाखेरि अब हामी सक्दैनौँ।
जोस बजार राम्रो छ।
किन सक्दैन? हामीसँग त्यति उत्पादन छैन। तर भविष्यमा होला, सङ्घर्ष गरिरहेका छौँ, हामी लागिरहेका छौँ। अब आज 20,000 भन्दा बढी किसानहरू देशभरिबाट तपाईँको लागिराख्नु भएको छ, होइन? हाम्रो अथक मेहनत र परिश्रमले आज चाइनामा तपाईँको चाहिँ 1000 प्रजातिका च्याउहरू उत्पादन भएर चाहिँ तपाईँको उपभोक्ताले खाइरहेका छन्। 30% अर्थतन्त्र, कृषि अर्थतन्त्रको च्याउले धानिरहेको छ भने आज नेपालले 70% अर्थतन्त्र धान्छ। किनभने नेपाल यस्तो देश हो, जहाँ संसारभरिको हावापानी, अघि पनि मैले तपाईँलाई भने संसारभरिको भूगोल छ होइन, सबै खालका स्रोत साधनहरू छन्। हामीले यति यार तराईमा अहिले त तपाईँको जानुहोस् छाली खोया खोस्टाहरू तपाईँको चाहिँ परालहरू डढाएर फाल्छन् यार। यो च्याउ जम्मा यो 2 किलो सुक्खा परालबाट तपाईँको चाहिँ नि फलेको च्याउ हेर्नु, यसबाट तपाईँको चाहिँ नि यसमा 2 किलो सुक्खा परालको डल्ला हो, यसमा अरू केही छैन।
जम्मा 2 किलो लाग्यो यसलाई।
यसलाई पराललाई चाहिँ तपाईँको भिजाएर पकाएर प्याकिङ गरेर तपाईँको चाहिँ नि बिउ हालेर रोपेको मात्रै हो। यसको लागत काठमाडौँमा तराईबाट ल्याएको पराल ढुवानी गरेर तपाईँको यसको लागत 170 रुपियाँ हो होइन, तर तराईमा यसको लागत भनेको 100 रुपियाँ हो।
ए भनेपछि त
100 रुपियाँले यो च्याउमा तपाईँको जाडोमा 3 किलो एभरेजमा च्याउ फलाउन सकिन्छ होइन। 100 रुपियाँ केजीले बेच्यो भने पनि तपाईँको 300 रुपियाँ हुन्छ। तपाईँको 100 रुपियाँ लगानी 200 रुपियाँ फाइदा हुन्छ। तर आफूले बेच्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, इमान्दारिता देखाउनु पऱ्यो, अथक परिश्रम गर्नु पऱ्यो।
मेहनत त गर्नु पर्यो नि होइन। हजुरहरूले बिउहरू नि बेच्नुभयो
बिउ हामी आफ्नै उत्पादन छ, किसानहरूलाई दिन्छ, हामी दिन्छौँ।
हो? जे होस् किसानहरूले लिन चाहनुभयो भने बिउदेखि लिएर सम्पूर्ण कृषि औजारदेखि लिएर
बिउ उत्पादन सामग्री, प्रविधि, सिप, बजार, तपाईँको तालिमदेखि लिएर प्राविधिकहरूसहित कोही ठुलो लगानीकर्ताहरू आउनुहुन्छ भने हामीले चाहिँ हामीसँग अहिले 200-300 जनाको टिम छ, प्राविधिकको टिम।
ट्रेनिङ होइन।
च्याउ चाहिँ कस्तो पद्धतिबाट आज काम भइरहेको छ भने ठेक्का पद्धतिबाट किसानले लगानी गर्छ, कुनै एउटा चाहिँ एक्सपोर्टको टिम जान्छ, ढ्याक काम गरिदिन्छ, त्यस पछाडि काम हुँदैन च्याउमा। च्याउमा काम हुने भनेको बल बनाउने बेलामा मात्रै हो, त्यस पछाडि एकजना दुईजना मान्छे भयो भने पुगिहाल्छ, जति ठुलो ठुलो फर्म भए पनि।
धेरै मेहनत नै गर्नु परेन होइन, सुरुको मेहनत।
धेरै मेहनत गर्नु पर्यो। त्यस पछाडि भनेको हेरविचार, केयर र हावापानी दिने त्यति मात्रै हो।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।